जस्तो त्यस्तो बोल्दा पनि नबोल्ने नै कता हो?
हामी त के बोल्यो भने सुर पनि पाउँदैनौँ। अहिले ए बोल्यौँ अहिले
यतापट्टि के यो लीला खड्की, लीला खड्की बोल्दै बोल्दैन त, यो के हो नै? यसको आवाज पनि न किन?
म्युटमा हुनुहुन्छ होला नि त।
म्युटमा छ तिम्रो, म्युटमा आवाज आउन्न तिम्रो टाउको।
गुखा रे।
छैन त म्युटमा म बोलेको सुनिरहेको छैन क्या हो?
बल्ल आयो, बल्ल आयो।
ए ब्रोकन हार्ट, सुन्नु न सुन्नु, यस्ताहरूको किन पढ्नुहुन्छ कमेन्ट भन्नु त।
मैले गु खान्छु तिमी फेरि।
दिनमा भनेको 50 लाख ठग्ने प्रकाश भुजेलाई यिनीहरूले के गर्न सक्दैन होइन? प्रकाश भुजेलाई भन्ने बित्तिकै यिनीहरूको त त्यो वाला हुन्छ। अनि जो जो ठग्ने हो उसलाई भन्न सक्दैन। अनि बिचरा बिचरा त्यो सानो सानो साँच्चीकै त्यो वाला भएर बस्ने, गाउँघरतिर बस्ने होइन, धामी झाँक्री माताहरूलाई मात्रै पेल्ने हो के? वास्तवमा जो ठगेको छ उसैले त कसैले केही भन्न सकेकै छैन नि, यिनीहरूकै आमाले पनि भन्न सकेको छैन हौ। अनि यहाँ आउँछ ढोङ्गी र पोङ्गी, यस्ताहरूको पढ्नु हुन्न कि, पढेर नै फाइदा छैन नि, भुक्छ भुक्छ भुक्छ
होइन, बच्चादेखि त
के
जान्छ।
बुढोदेखि त लिएर भर्खरकादेखि त के भएको सबैको दिमाग?
गर्छौ दिदी, खबर के छ? सन्चो छ? खाना खायौ?
आए आमा ठिकै छ, के छ हजुरको? मैले हेरिरहेको थिएँ, मैले अहिले आमालाई एकदम स्ट्रङ देखेँ, त्यो लेखेको सब देखेर खुसी लाग्यो।
अब शनिबार आउनु, अब 1 लाख रुपियाँ लिएर आउनु, 1 लाख 5 रुपियाँ, बुझ्यौ कि नै?
पछि 2 लाख 5 भन्नु न।
त्यही त।
हेलो।
दुईजना चाहिँ 2 लाख 5 लिएर आउँछौँ हामी।
जति को हुन् तिनी माटोको छोरा मान्छे कि सञ्चरण कि सञ्चरी हुन् ताकामा नजानु।
आमा
सुन न सुन्नु,
आमा आमा।
आमा म त राम्रोसँग आफू देख्छु भन्नु न आज।
यिनीहरूलाई के राम्रोसँग भन्नु न, तिमीहरूले मलाई होइन ब्याङ्कमा हालिदिएको थियो कि इस्योमा हालिदिएको थियो, स्टेटमेन्ट लिएर आऊ, म सबको ब्याग
कहाँ हुन् तिमी?
ए यस्ता भन्नेसँग लागेर होला त
दिन्छु भन्नु त। यिनीहरूले कति कति चाहिँ
ल काट्न लगाइदिन्छु भात।
भन्नु न।
दिएको रहेछ हेरौँ।
मलाई यो लीलासँग मैले ढोङ गरेको सबैभन्दा लीलाको मैले 5 लाख कति खातामै लीला मैले मिलाइदिन्छु भनेर खाएको किन अस्ति भर्खरै।
ए मलाई पैसा मात्र खाएर मलाई मिलाइदिनु भएन यहाँ एक
एकैछिन बोल्दै गर्नु क्या भाइ, म आएँ 2 मिनटमा।
तर प्रमाण त ल्याए त हो त नि, प्रमाण बिना प्रमाण के अरे अब एउटा कुरा कि मान्छे पनि के आजभोलिका नेपाली पनि के बौला जस्ता हुन् कि ती
पैसा मेरो। आमाको फोन आयो। भन्नेले के भन्छन् के भन्छन् आमा के
के अरे मान्छेले पनि के अरे
ए सुन्नु न सुन्नु, हेलो पाथिभरा माता, सुन्नु न सुन्नु, जब कि बालेनको फोटो त पुतला बनाएर जलाउनेहरूले होइन पिएमलाई त त्यस्तो गर्छ भन्ने सामान्य जनताहरूले गरोस् नै, केही छैन, सहनुपर्छ, चुप लाएर बस्नु, कर्मको फल प्राप्त भइहाल्छ त।
हजुर
मान्छेले
मलाई ढोङ्गीका ढोङ्गी भनेका छन् भनेका छन् भनेर कहाँ ढोङ्गी गरे?
बालेनलाई त गाली गर्न नछोड्नेहरू।
अब मान्छेले सुन न, कोही केटी मान्छेले बलात्कार गर्यो भने पुलिस रिपोर्ट गर्दा पनि कसरी गर्यो, कुन स्टाइलले गर्यो, कहाँ गर्यो भन्छन्। अब रन्डीलाई रन्डी भन्न पाइन्न, कोहीलाई केही भन्न पाइन्न। मैले पनि कहाँ गरेँ ल देखा प्रमाण ल्याऊ, त्यही भन्छु।
हो। हाँ?
घोप्टो पारेको थियो कि चेप्टो पारेको थियो कि बलात्कार गर्दाखेरि त्यो सोध्छन् भनेपछि मसँग धेरै न्युज
त्यही एक गिलास जुस र अनि स्याउ खा। दुध अरे कि जुस जुस। हाँ?
अब अर्को शनिबार भेट्न आउँछु आमालाई। अब।
यो तेजस्वीलाई म भाले मात्र तिमी पोथ्यौ आइज भालेसँग।
हराइदेऊ तातो एक मुठी दुध छ त्यही पनि।
तिमीलाई धेरै अरू भाले पनि छन् यहाँ, धेरै भाले खोजिदिउँला। काठे भाले चाहियो कि लोकल चाहियो कि विकासी चाहियो कि ब्रोइलर चाहियो, कुन भाले चाहियो तिमीलाई त्यो अट्कलेर म पठाइदिउँला।
दुईजना भन्दा लिन मिल्दैन के लिस्टमा, त्यही भएर नलिएको।
म झर्छु दिदी।
किन?
अनि दुईजना अन्त लिन मिलेन भने त को आउन खोज्यो र?
तिथि माता भएर बोल्ने तरिका त्यही हो भनेर।
माता होइन, म त माता होइन, हिजडा पनि म त हिजडा, म त फर्काएर देखाउँछु अब त, माता होइन म त।
मैले लगाएको त बोली पनि पुग्छ, विचार गरेर बोला फेरि भन न बाबे।
तेरो छोरा पनि 7 पुस्तासम्म, 7 पुस्ताको वंशसम्म तेरा पुस्ता पुस्तासम्म हिजडा जन्मियोस्, म त्यही भन्छु अब त।
ए ज्या ला त कोही बोल्ला अब। भगवान्
यो हिजडाको छोरा त
पहिले यसरी बोलिदिएको भए।
अचम्मको बिला तिम्रो।
बन्दुकको गोली, यो हिजडाको बोली सत्य लाग्छ, दुवा दे आशीर्वाद दे सबका यसका सब यस्तो होस्।
अँ लाग्छ नि, त्यही भएर त।
पाथी भएर माता सुन्नु न सुन्नु, हजुरले पनि होइन रेकर्ड गर्नु अनि युट्युब च्यानल खोल्नु त, युट्युब च्यानलबाट यसरी होइन कमेन्ट गर्नेले गर्छ, भुट्टु टुटु पैसा झर्छ, के छ र, बिजनेस त हो नि होइन र।
अँ
अब च्यानल खोल्नु, युट्युबमा हाल्ने। अब
चाहिने अब रहँदै मलाई त्यस्तो कमाउनु समाउनु लाग्दैन कि, त्यही भएर म त जान्दैन यस्ता कुराहरू, म त झ्याउ लाग्छ।
मम्मीले बन्द गर्नु भयो नि, म त।
गुल्ला दर्शन गर्नेमा आउनु गुल्लेश्वरी बाबा। म त अब गुल्लेश्वरी बाबा, म त साँच्चै गुल्ला गुल्ला भनेको छ नि, अब गुल्लेश्वरी बाबा।
थुक्क अरे, थुक्कै थुक चाटेको तिमीहरूले किन थुक्क भने हौ र? तिमीहरूले चाहिँ जे बोल्दा नि हुने, जता बोल्दा नि हुने, जे मन लाउँदा त्यही बोल्न हुने। हामी चाहिँ के बोल्न नहुने हो? पहिल्यै हामी बोल्न पर्ने थियो कि हामी नबोलेको भए हो तिमीहरूले।
ब्लक हान्नु न, ब्लक हान्नु न, सको त कुरै।
हाम्रो प्यारी आउन माथि सरिताजी कता हो?
कतिलाई ब्लक गर्ने र अहिलेसम्म त मैले 500 600 जनाभन्दा बढीलाई ब्लक गरेँ।
त्यो बेदिकालाई केस गर्नु भएन आमा अरे।
होइन केस म गर्दैन, किन देवी देवताको पछि लागेको मान्छे म केस गर्दैन कि देवी देवताले नै कस्तो गर्छ के गर्छ त्यो त मलाई थाहा।
ए नेपालको कानुन दैवी कानुन के हाम्रो नेपालमा कानुन छ र भन्छु म त। छैन कानुन सानुन। हाम्रो कानुनमा जे गरे नि हुन्छ यो नेपालको कानुनमा।
ल एउटा तिमीहरूले जय मात्र नु। हे ब्रह्माण्डमा नच्दै आएका लिङ्गेश्वर बाबा र गुल्लेश्वर बाबा की जय भन, जय भन
जय होस्,
नहसाउनु न।
जय होस् भन न राजेश।
भोलि फेरि तँ छोरी मान्छे भएर पनि यस्तो कुरा सुनेर बस्नु भन्दैला नि मलाई।
भने भन्छन् के गर्ने कि यस्ता कि नेपालीलाई कि थुतुनुले बिगार्छ कि मुतुनुले बिगार्छ भने त्यही हो।
ए, भरे मलाई बिन्दावासनी माताले त्यही भनिरहेको थिएँ। भिडियो बनाएर हाल्दैन लाज लाग्ने।
300 मिटर टाढा टिपेर फाल्नु पर्ने यस्तो जाठा जाठीहरूलाई अरे।
ल को कोलाई हेराउन मन छ आउनुहोस् ल, म हेराइदिन्छु है। अब माता शान्ति हजुरको जय होस्, कल्याण होस्, हजुरको घरमा शान्ति होस्, हजुरलाई धेरै दुःख रहेछ कष्ट रहेछ, हजुरको मनमा शान्ति भइरहेको होस्।
ए भगवान्, 300 मिटर तिमीले उचाल्न त सक्दिन होला, के 300 मिटरको कुरा गर्छौ?
आमा पञ्चकन्या देवीले हजुरको सबै कुराहरू परिपूर्ण गरोस्, धेरै दुःख भए तापनि हजुरको घर पुगेर शान्ति होस्।
यस्तो भन्ने अब त हामीले त हेऱ्यौँ तपाईँको दुइटा आँखा रहेछ, एउटा नाक रहेछ, एउटा मुख रहेछ भन्नुहुन्छ।
मेरो त्यो छाउरी किन आएन त्यो के?
आमा हजुर ठिक भयो अरे। आमालाई ठिक भएको छ, ठिक भयो त बोल्नु।
अब शनिबारदेखि आसन बस्न लाग्छु, आउनु होला है सबैजना। म दाम्लो लत्तारेर बोलाउँछु सबैजना को को आउनुहुन्छ। शनिबारदेखि मेरो आसन खुल्ला, आउने भक्तहरूलाई welcome, जानेलाई बाई बाई, आउनेलाई स्वागत छ।
बाई बाई।
मेरो बारेमा विरोध गर्न सिस्नो पानीको यसरी पिट्थ्यो मलाई, दम्काइदिन्थ्यो मलाई साँच्चै।
खाना खाने होइन हजुरले?
मैले खाना खाएर आएको के माथि भर्खर खाना खाएँ, 10वटा बियर खाएर आएको, फेरि टेन्सन भएर।
ए खाए जस्तो त देखिन्नै अनुहार त।
म त खान्छु यार बियर त, बियर भनेको बियर क्वार्टर लोकल भनेको त हाम्रो यस्तो कि मान्छे हाम्रो दुःखमा चल्छ।
बिहारले त शरीर रगत बढाउँछ के भयो?
ए हो र?
हो नि।
खाइदिन्छु, रगत कम भयो जस्तो लाग्छ मेरो शरीरमा।
काजीलाई कस्तो भेट्न मन थियो अस्ति, अब कता म त कस्तो टेन्सनमा थिएँ।
ए बुढीमा के भयो त्यो दिन
तिमी
मसँग भेटेर तर आउनु त्यो बिन्दावासिनी मन्दिरसम्म त
भेट्ने भनेको छाप्दीबाटै आएको रहेछ त। छाप्दीबाटै आउँदा मलाई भन्दा पनि नभनी गएका त्यही डमलीबाट भित्र जाँदा नि।
तिम्रो घर त्यतै हो र?
बिन्दावासिनी मन्दिर आउनु
ए सरिता माथि आइज नि, धेरै नहाँस् त उथल पुथल नगर धेरै।
त्यो छाप्दीबाटै आएको बेला भने भए म जसरी पनि दकुरिहाल्थेँ। पोखरा हुँदा अमृता दिदी गइन्, आफ्नो त्यो दिन रोपाइ थियो कि त्यही भएर आउन पाएको थिइनँ। अनि यसो पछि टिकटक हेरेको त ढोरभरे पनि आउनु भयो रहेछ, पक्कै नि छाप्दीबाट नि आएन भनेर यसो टिकटक हेरेको गरेको छाप्दीबाट नि आएर नि एक्लै एक्लै घुमेर गएँ आउँदाखेरि।
मान्छेमा टेन्सनै टेन्सनमा हिँड्नुभएको थियो। अनि के को त्यो के अरे तालबाट जाँदाखेरि त अनुहार त निलै भइसकेको थियो।
आमाको इच्छा र आकाङ्क्षा रहेछ भने कुनै दिन फेरि जुराउनुहुन्छ।
आउँछु फेरि, आउँछु आउँछु पोखरा भनेको आउँछु।
कुनै दिन होइन भेट हुन्छ अब अवश्य, बोलिराखेपछि चिनिराखेपछि।
बल बल यिनको आइडी फेसबुक आइडी बल बल मेसेज गर भने बल बल भेटाएँ।
के रे आमै, नेट स्लो भएर सुनेन।
अस्ति नै पठाएको फ्रेन्ड रिक्वेस्ट मैले।
तिम्रो आइडी मैले तिमीलाई मेसेज गर भने बल्ल भेट, मलाई कस्तो भएको बल्ल भेटाएको।
आमै मसँग फेसबुकमा दुई दुईवटा आइडीमा फ्रेन्ड छन्, म्यासेज मैले हिजो कि कहिले ग्रुपमा जोइन गरेको आउँदै आउँ भएन।
आज त के अरे मेरो बुढो नि देख्दै झन् क्या फोनै गरेन नि त। होइन होइन, अघि खाना खान लाग्थेँ अनि त्यो पछि गरेन।
अन्त
फोन गरेको थियो कि ए रिसाइ रिसाउन् कता।
हाय मेरो फरिया झन् माथि सर्यो भन्ने अब त्यही त हो त।
ए भरे फोन आयो क्या हो। छक्का हो रे। अँ छक्का भएको भए छोरा छोरी हुन्थ्यो र कस्तो कुरा गरेको त।
हजुर।
गेडा भएको गेडा नभएको भनिदियो नि सिधै आनन्द के त्यस्तालाई।
त्यही हो उहाँले भनेको हो। आज त के अरे मेरो बुढो पनि रिसाछन् क्या, फोनै गरेर हेर्नु भाइ अहिलेसम्म। अन्त लाइभ बस्नै पाइन्थेन कि काममा कतै गयो कि के भयो। उता कमेन्ट पढ्नु भएन, यता आएको उहाँले। ल ल आउनु।
माता होइन, माता होइन के ढोङ्गी हो, ढोङ्गी ढोङ्गी ढोङ्गीको आशीर्वाद लग, ढोङ्गीको ढुङ्गिनी हो होला तिमीहरू, ढुङ्गिनी।
ए अब त हामी त ढोङ्गी गरेर पैसा राख्ने ठाउँ नभएर अब त सुनै सुनले भरिने हो सबै, शिरदेखि त पाउसम्म हिराले हिराले।
यहाँ कसरी तान्छन् कि म त केही जानेन त भाइ।
त्यही त म्यासेज जस्तोमा आउँछ कि पागल अरे, हामी पागल भयो तिमी महा अर्ध पागल।
पागल प्लस नि पागल नि।
नमस्ते आमाहरू रे, नमस्ते नमस्ते।
नमस्ते, जय माता रानी, हजुरको जय होस्, कल्याण होस्। म त जानिनँ भाइ, म त सरितालाई उठा भनेको।
एउटा बुढीले फेरि ठिकै भयो त्यो उसलाई खुब बेदिकाले मेरो स्वास्नी हुन आइज भन्थ्यो नि, ठिकै पऱ्यो बेदिकाले ठिकै गर्नु भन्थे। भाइरल हुन
त्यो बड्डी पनि पोइ नपाएर कता विदेशतिर भौतारी कि त्यो कोना विदेशतिर त्यो कहाँ नेपालमा गरी खाना दुःखले विदेशतिर कता पल्की कि त्यो बड्डी हो क्या त, कहाँ नपाएको त्यो चेपारे बड्डी हेर्दै थोलो न ओलो बोक्सिनी जस्ती।
होइन, मान्छेहरू भाइरल हुन पनि आमामा अरू केही काम नपाएर खालि हाम्रै मात्र भिडियो बनाएर हाल्ने भयो क्या। अब त एउटा होइन दुइटालाई होइन कतिलाई कराएर साथी लाग्ने हो।
त्यो बड्डी नजिक भयो त म त चाट जग्ला सग्ला चाट दिन्थेँ म त साँच्चै बड्डी न सर्डी।
के अरे मुख पनि त्यतिकै रिसा न के अरे पहिला सुरु त हामीलाई न्यु खोजेपछि पो मुख छाडेको, पहिला त हामीले मुख छाडेर त कहिले जिन्दगीमा बोलेकै थिएनौँ त, बोल्नुभयो त कुनै भिडियो?
अब त बोल्ने कि सुन यस्ता हामी त बोल्ने कि छैन, हामीलाई त हामी ढोङ्गी भइसक्यौँ, बोले के भने हाम्रो त बेहोरा छैन, बानी छैन, नानी छैन, केही छैन, बोल्ने हो कोहीले के गर्छ र लाइफमा। कल्पना आइछिन हाम्रो घर आज।
नमस्ते
नमस्ते।
नमस्ते नमस्ते। Hello hello,
म सरितालाई तानाउन भनेको सरितालाई कस्तो आज
कहिले आउनु भएको? ए म आउने भनेको आउनै पाइनँ यसपालि, अब कुनै दिन आउँछु म नि। लाज पचाएकोहरू रे। अँ हामीलाई त लाज पचाएर यहाँ लाज पनि कहाँ राख्ने कहाँ राख्ने भइरह, हामी त लाजै लाउन आजभोलि त।
म पनि बोक्सी त्यो पनि बोक्सी, को बोक्सी हो को बोक्सी, कोना बड्डीलाई पो भने अब त्यो नाम टिकाएर भनेछु र।
सारा आमा जति सबै बौसी,
यो सरिता कसरी तान्छन् कि यहाँ माथि भन त।
आमा जति सबै बौसी, छोरा मान्छे मात्र हो धामी झाँक्री हुने, छोरी मान्छे सबै बौसी।
त्यसमा गयो त आउनु त, त्यो माथि रिक्वेस्ट पठाए पो आउँथ्यो त।
ओ आउनुभयो हाम्रो पतिदेव, काम गर अरे।
को
मेरो बुढो अब यहाँ मलाई मुख छाड्न थालिसक्यो।
माथि रिक्वेस्ट पठाउन, रिक्वेस्ट
माथि आउनुहोस् हजुर, मलाई जान त दिनु भएन, अब के अरे यहाँ बोल्न त दिनु कमसेकम।
मागेर 5-10 रुपियाँ आउँछ, हेराएपछि कति अब के अरे 1500 20,000 के अरे 1500 2000 3000 आउँछ त। अब के गर्ने, माग्न पनि दुःख छ कि कहाँ गएर माग्ने, हिँड्न दुःख, खुट्टाले भ्याउन्न, अब के गर्ने, चामल मागेर भएन, पैसा भयो सबै भइगयो। अमेरिका माग्ने अरे, अब माग्न जान कोहीले सिकाएर माग्न जाने र आफै जानुपर्छ हो माग्न।
त्यही त नि। हाम्रो राजा फेरि रिसाएर त्यतिकै उता सुर्खेत जान्छु भन्दा नि रिसाएर जान नदिने, अनि यहाँ लाइभ बस्दा नि कराउने हेर्नु न।
म त यो सरितालाई तानाउन भनेको कता कता नदेख्छु न, कता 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 के हो।
मैले लाइभ बसेर केही बोलेकै छैन, म उहाँको बोली सुनेर बसिरहेको छु। रिस उठ्ने।
भोसडी रे, माथि आउनुहोस् कि माथि आउनुहोस् हजुर।
खाना खानुभयो हजुरहरूले?
ए गीता, के छ खबर? के अनाइ नबोल्ने त?